रवि लामिछाने जेल चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले गम्भीर संकटको मोडमा पुगेको छ। सहकारी ठगीको अभियोगमा पार्टी सभापति लामिछाने कारागार चलान भएपछि यो मुद्दा केवल व्यक्तिगत कानुनी चुनौती मात्रै नरहेर यसले सिंगो पार्टीको विश्वसनीयता, संस्थागत संरचना र भविष्य नै अन्यलमा पारेको छ। यही मुद्दाका कारण उनको सांसद पद निलम्बनमा परेको छ र पार्टीभित्र नेतृत्व संकट गहिरिँदै गएको छ। यो अवस्था केवल एउटा नेताको व्यक्तिगत समस्यासम्म सीमित छैन। यसले वैकल्पिक राजनीति निर्माणको दावी गर्दै उदाएको रास्वपाको साख, संगठनात्मक अनुशासन, आन्तरिक लोकतन्त्र र भावी राजनैतिक सम्भावनामै गम्भीर प्रश्न खडा गरेको छ। रास्वपाले लामिछानेमाथि प्रतिशोध साधेर राज्यले अन्याय गरेको भन्दै देश विदेशमा हस्ताक्षर संकलन अभियान थालेको छ। यो अभियान निकै सफल भएको छ। अभियानमा रास्वपा कार्यकर्ता मात्र नभई आम नागरिकदेखि स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्मले हस्ताक्षर गरेर साथ दिएका छन्। यस अलावा अन्य धेरै नेता, कलाकार, फरक क्षमताका व्यक्ति पनि रविको पक्षमा भन्दै हस्ताक्षर गर्न रास्वपाका बुथहरूमा पुगेका छन्। यसरी रविलाई साथ दिन भन्दै हस्ताक्षर गर्न पुगेका अधिकांशले लामिछानेमाथि लागेका आरोप ठूला दलहरूको षड्यन्त्र भन्दै टिप्पणी गरेका छन्। तर सत्ता पक्षले भने रविका नाममा सङ्कलन भइरहेको हस्ताक्षरको औचित्य मागेको छ, जसलाई रास्वपाले जनमतको रूपमा तर्क गरेको छ। नयाँ उदाएका दलका नेता रवि लामिछानेको राजनैतिक यात्रा रोचक छ। सञ्चारकर्मीका रूपमा लोकप्रियता कमाएपछि उनले पत्रकारिताबाट राजनीतिमा छलाङ मारेर नयाँ ढङ्गको राजनीति गर्ने संकल्प लिएर पार्टी स्थापना गरे। पहिलो पटक चितवन 2बाट ऐतिहासिक बहुमत सहित सांसद बनेपछि लामिछाने गृहमन्त्री हुने अवसर पनि पाए। तर अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता पुनः प्राप्त गर्न कानुनी प्रक्रिया नपुर्याएको भन्दै सर्वोच्च अदालतले उनको उम्मेदवारी खारेज गर्यो, जसका कारण उनी सांसद र गृहमन्त्री दुवै पदबाट पदच्युत हुनु पर्यो। पछि फेरि उपनिर्वाचनमा प्रतिस्पर्धा गरेर उनी निर्वाचित भए र फेरि पनि गृहमन्त्री बने। अमेरिकी राहदानी कायम रहेका बेला नेपाली राहदानी लिएको विवाद पनि उनको राजनैतिक यात्राको अर्को आलोच्य पाटो बन्यो। यद्यपि प्रहरी अनुसन्धानले बदनियत देखिएन भन्दै उनलाई दोषमुक्त गर्यो, तर यस प्रकरणले पनि उनको नागरिकता प्रकरणकै निरन्तरता जस्तो सन्देश दिइरहेको थियो। अझ गम्भीर मोड भने तब आयो जब सहकारी ठगीमा सङ्गठित अपराध र अवैध सम्पत्ति आर्जन समेतको आरोपमा उनीमाथि मुद्दा दायर भयो। उनले सञ्चार उद्यममा जीवी राईसँग सहकार्य गर्दै ग्यालेक्सी 4K television सञ्चालन गर्दा कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्साका सहकारीहरूबाट गैरकानुनी रूपमा रकम लिएको भन्दै उजुरी पर्यो। सोही उजुरीको आधारमा उनीमाथि अनुसन्धान सुरु भयो र अन्ततः गत 7 पुसमा सरकारी वकिल कार्यालयले उनीसहित केही व्यक्तिमाथि मुद्दा दायर गर्यो। उच्च अदालत बुटवलले उनलाई हिरासतमा पठाउने आदेश दिएसँगै उनी जेठदेखि हिरासतमा छन् र सांसद पद पनि स्वतः निलम्बनमा परेको छ। यस घटनाक्रमसँगै रास्वपामा नेतृत्व संकट देखा पर्न थालेको छ। लामिछानेको अनुपस्थितिमा कार्यवाहक सभापति डीपी अर्यालले पार्टीको जिम्मा सम्हालिरहेका छन्, तर निर्णय प्रक्रियामा देखा परेको स्वेच्छाचारिताले पार्टीभित्रै असन्तुष्टि बढेको छ। अर्याल र बुर्लाकोटीमाथि सहकारी ठगी प्रकरणमा जोडिएका भन्दै संसदमा छानबिन समिति समेत गठन गरिएको छ। उता स्वर्णिम वाग्लेले मनिष शाहलाई पार्टी प्रवक्ता बनाउने निर्णयसँगै आन्तरिक शक्ति सङ्घर्ष झनै सतहमा आएको छ। अनि पार्टीका पूर्व संस्थापक महासचिव मुकुल ढकालले नेतृत्वमाथि गम्भीर आरोप लगाउँदै आएका छन्। यसरी सबैतिरबाट प्रश्नै प्रश्न उठ्न थालेपछि रास्वपामा विश्वसनीयताको संकट देखिएको छ। पार्टीले रविलाई न्याय दिनुपर्छ भन्ने नारा दिएर हस्ताक्षर अभियान चलाउनु राजनैतिक दृष्टिकोणबाट सही हुन सक्छ, तर मुद्दा विचाराधीन अवस्थामा रहँदा जनदबाव सिर्जना गरेर न्याय प्रक्रिया प्रभावित पार्ने प्रयास गर्नु कानुनी शासनको सिद्धान्त विपरीत हुने सत्ता पक्षका नेताको आरोप छ। यसले रास्वपामाथि राजनैतिक लोकप्रियतालाई कानुनी औजार बनाउने आरोप थप बलियो बनाएको उनीहरूको तर्क छ। रास्वपाले गठनको समयदेखि नै वैकल्पिक शक्ति निर्माण गर्ने लक्ष्य लिएको थियो। केही समयभित्रै लोकप्रियता कमायो पनि, तर अहिले पार्टीभित्र जे भइरहेको छ यसले चाहिँ रास्वपामा देखिएको नेतृत्व संकट, कानुनी उल्झन र संस्थागत अस्पष्टताले सिंगो रास्वपा कमजोर बनिरहेको छ। यस्तो अवस्थामा रास्वपाको संकट केवल एकजनाको मुद्दा होइन, संस्थाको संरचना र कार्यशैलीसँग गाँसिएको चुनौती हो। यही समय हो जब पार्टीले आत्मसमीक्षा गर्दै स्पष्ट निर्णय लिनुपर्नेछ, नत्र रास्वपाले स्थापना गरेको वैकल्पिक राजनीति भन्ने अवधारणाको आयु अल्पकालमा नै टुङ्गिने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।